को लागि यो आवाज उठाउनको लागि यहाँ आएँ। यदि आधुनिक लोकतन्त्रमा नो भोट हुन्न भने त्यसलाई निर्वाचनको वैधता मानिँदै मानिँदैन भन्ने बेला आधुनिक लोकतन्त्र भन्ने, 21औं शताब्दीको लोकतन्त्र भन्ने, अनि काम गर्ने बेला लुटेर खाने यही लोकतन्त्रमा बसेर, दुनियाँलाई ठगेर खाने यही लोकतन्त्रमा बसेर, लोकतन्त्रको नाममा सुधार ल्यायौँ भनेर जनताको आँखामा छारो हाल्ने यही लोकतन्त्रमा बसेर यो गलत प्रकृतिको एउटा जुन अभ्यास गरिँदैछ, व्यवहारमा जुन नागरिकलाई लोकतन्त्रविहीन पारिँदैछ, त्यसको लागि यदि नो भोट भएन भने हाम्रो लोकतन्त्र यस्तै हुन्छ र मिनेट मिनेटमा सरकार फेर्ने चलन चलिरहन्छ। प्रतिपक्षमा पनि दुईजना हुनुहुन्छ त्यत्रो 275 सांसदमध्ये। यो किसिमको लोकतन्त्र हामी जनताले चाहेका थियौँ, यो किसिमको लोकतन्त्र आओस् भन्ने हाम्रो एउटा माग थियो। यहाँ त एउटा खसीको टाउको देखाएर त्यो संसदमा कुकुरको मासु बेचिन्छ लोकतन्त्रको नाममा, अनि अहिले जनतालाई चाहिँ ठगेर, जनतालाई ढाँटेर जनताका आँखामा पट्टी बाँधे चाहिँ यो म तपाईँलाई देखाउँछु, यसरी पट्टी बाँधिन्छ जनताको आँखामा, ल यसरी पट्टी बाँधिन्छ। लोकतन्त्र भनेको यही भएको छ नेपालको, हेर्नुहोस् यही छ नेपालको लोकतन्त्र भन्ने बेला आँखा देख्छ भन्ने लोकतन्त्रको नाममा, तर आँखामा पट्टी बाँधिएको छ। यस किसिमको लोकतन्त्र त हुनु हुँदैन नि। कहाँको विडम्बनापूर्ण लोकतन्त्र हो यो? होइन भने भनिदिउन् नि, पञ्चायतभन्दा पनि निरङ्कुश छ भनिदिउन्। हामीलाई लोकतन्त्रमा न्याय चाहिँदैन। आज लोकतन्त्रको लागि न्याय माग्नुको लागि विशेष गरी नो भोट हुनुपर्छ भनेर चाहिँ म यहाँ आवाज उठाएर आइरहेको छु। र तेस्रोमा छ राइट टु रिकल। असक्षम र अयोग्य प्रतिनिधिलाई 5 वर्षसम्म बोक्नुपर्छ भन्ने नागरिकले छैन। किन बोक्ने 5 वर्षसम्म नागरिकले? अनि त्यो नागरिकले भ्रष्टाचार गर्छन्, अयोग्य हुन्छन्, असक्षम हुन्छन्, तिनलाई कतिसम्म थेगिसक्ने नागरिकले, तिनलाई फिर्ता बोलाउने पाउने अधिकार हुनुपर्छ भनेर राइट टु रिकल ल्याएको छु। र चौथोमा 40 लाखदेखि 50 लाख हाम्रो युवाहरू विदेशमा हुनुहुन्छ, जसले गर्दा यो देश चलेको छ। 8 अरब जति रेमिटेन्स आएर, डलर आएर देशलाई चाहिँ धानेको छ। ती युवाहरूलाई चाहिँ निर्वाचनबाट बाहिर राख्ने, जसले हाली मुहाली गर्छन्, कुलीन तन्त्र चलाउँछन् दुई चारजनाले, तिनीहरूले निर्वाचन छ वैधता भन्ने कसरी निष्पक्ष भन्ने? 2074 साल चैत्र 7 गते सम्मानित सर्वोच्च अदालतले विदेशमा भएको नागरिकलाई मतदान दे है भन्दा पनि यो सरकारले आफू पत्ता साफ हुनुपर्छ भनेर निर्वाचनमा उनीहरूलाई अधिकार दिएन। यो विडम्बना होइन? यो कहाँको न्याय हो? के अदालत झुटो हो भने भनिदिउन्, अदालतको व्याख्या मान्दैन भनिदिउन्। संविधानको धारा 126 को उपधारा 2 अनुसार सबैले आदेश मान्नुपर्छ भनेर अदालतले भनेको छ। संविधानको धारा 128 उपधारा 4 अनुसार यदि आदेश भएन भने सबैलाई सजाय हुने भनिएको छ। के नागरिकलाई मात्रै सजाय हुन्छ? एउटा रवि लामिछानेलाई मात्रै सजाय हुन्छ? खोइ त अरूको नागरिकता, खोइ त अरूको पासपोर्ट। अदालतले पनि एउटा निष्पक्षता गर्दै गर्दा हरेक व्यक्तिले सोच्नुपर्छ कि अदालतले पनि निष्पक्षता गरेको छ, तर रिट हाल्ने व्यक्तिले एउटा रवि लामिछाने मात्रै देख्नु भएन क्या? यहाँ रवि लामिछानेले त ठिक छ, नागरिकता उसको प्रक्रियागत पायो। लाखौँ छन् यहाँ नेताहरू जो दुईवटा नागरिकता ल्याएर चाहिँ देशमा हालीमुहाली गरेका छन्, त्यसको लागि विरोध गर्ने युवराज सफल जानु पर्दैन। युवराज सफल भएका होइनन्, युवराज विफल हुन्। यदि सफल भइदिएको भए त सबैको नागरिकताको लागि अदालत जान्थे नि। यो गलत हो। यी चारवटा प्रक्रियालाई सही ढङ्गले अगाडि लिने हो भने लोकतन्त्र बलियो हुन्छ र यी नेताहरूले हालीमुहाली गर्न पाउँदैनन्। एउटा देश बनाउँछु भन्ने हुटुटी भएको रवि लामिछानेले विदेशमा भएको नेपाली नागरिकलाई मतदान भनेर न्यूनतम तथा साझा कार्यक्रममा राखेका हुन्, उनलाई बाहिर पठाइयो। तर अब कर छल कपटद्वारा अस्ति नै अब एउटा निर्वाचन मण्डल नै गएर प्रधानमन्त्री समक्ष भन्दै गर्दा हुँदैन यस किसिमको निर्वाचन भन्नुभयो प्रधानमन्त्रीले, हाम्रो सिट पुग्दैन भन्नुभयो। किन भन्ने त्यो महामहिम प्रधानमन्त्रीले, उहाँले बुझ्नु परेन किन यो लोकतन्त्रको लागि चाहिँ यो विदेशमा भएको नागरिक के रवि सरकारमा भए मात्रै न्यूनतम तथा साझा कार्यक्रममा राखिने, रवि सरकारबाट बाहिर जान बित्तिकै न्यूनतम तथा साझा कार्यक्रममा नराखिने, किन विडम्बना भयो? अहिले रविले राखेका हुन् यो विदेशमा भएका नेपाली नागरिकलाई मतदान भनेर। उनीलाई जब षड्यन्त्रद्वारा बाहिर फालियो, उनीलाई सरकारद्वारा बाहिर लियो, अहिले आएर चाहिँ विदेशमा भएको नागरिकलाई मतदान नदिने भनिएको छ। त्यसैले यदि 40 लाख युवालाई म भन्छु, यदि देशको लागि सत्य छौ, देशको लागि गरेका छौ भने नो रेमिटेन्स गरिदेऊ। तिमीले रेमिटेन्स दिन अधिकार छैन यो देशमा, यिनीहरूलाई भ्रष्टाचार गरून् भनेर। अल्पमतले सरकार चलाउने, बहुमत युवा बाहिर छन्, अनि उनीहरूले दिएको पैसाले चाहिँ देश चलाउने। अहिले रेमिटेन्सको नाममा उनै युवालाई चाहिँ हरेक प्रताडना गर्ने, एउटा मोबाइल ल्याउन पनि बन्देज गर्ने, तर उनै युवालाई मत अधिकार नदिने, यो विडम्बना होइन यो नेपाल सरकारको? कहिलेसम्म नेपाल सरकारले चाहिँ नेपाली नागरिकलाई यस्तोसम्म चाहिँ लोकतन्त्रको नाममा दब्याउँछ? अघि मैले रेवन लाए जस्तो गरेर चाहिँ नेपाली नागरिकको आँखामा पट्टी बाँधिएको छ। नागरिकलाई भन्न चाहन्छु, सुत्न पाउनुहुन्छ तर सुतेको नाटक गर्न पाउनुहुन्न। यिनीहरूले अहिलेसम्म हामीलाई हालीमुहाली गरे, राजनीतिक संस्कार दिएनन्, राजनीतिकरण गरे, संस्थामाथि हालीमुहाली गरे, लोकतन्त्रलाई सही ट्यागमा जान दिएनन्। जबसम्म यो primary election right to reject, right to recall र विदेशमा भएका नेपाली नागरिकलाई मतदान हुँदैन तबसम्म लोकतन्त्र सही ट्यागमा जाँदैन। होइन भने यिनीहरूले भनिदियो नि यो लोकतन्त्र होइन। किन मुखले भन्ने, किन सर्वोत्कृष्ट लोकतन्त्र छ भन्ने, किन संविधानमा पूर्ण लोकतन्त्र छ भनेर लेख्ने, किन 21औं शताब्दीको लोकतन्त्र भनेर सार्वजनिक स्थानमा प्रधानमन्त्रीदेखि लिएर सम्पूर्ण नेताले भाषण गर्ने? यो सुधारिएको 21औं शताब्दीको लोकतन्त्र हो। चिलीमा सोध्नुहोस् लोकतन्त्र त्यहाँ थाहा छ, अस्ट्रेलियामा छ लोकतन्त्र, right to reject, right to recall र विदेशमा भएको नागरिकलाई मतदान 130 देशले दिएका छन्। यहाँसम्म कि अफगानिस्तान र सुडानले पनि दिएका छन्, त्यहाँ छ लोकतन्त्र। लोकतन्त्रको नाममा यहाँ चाहिँ जनतालाई झुक्क्याएर हामी जनताबाट कति सोच, हामी जनतालाई चाहिँ दबाएको दबाई गर्ने। एउटा हुम्ला जुम्ला ताप्लेजुङ रूपन्देहीको विकटको मान्छेले ट्याब्लेट पाउँदैन सिटामोलको, नेतालाई अलि टाउको दुखेको होइन सिङ्गापुर जानुपर्छ। ए यो लोकतन्त्र? लोकतन्त्रको नाममा शिक्षकहरू आन्दोलनमा छन्, सरकार कार्यकर्ताहरू उनीहरूकै कार्यकर्ताहरू पीडित छन्। खोइ त उनीहरूकै कार्यकर्ता अनुसार गरेको, खोइ त हामी कार्यकर्ता होइन, हामी 3 करोड नेपाली नागरिक उनीहरूको कार्यकर्ता हौँ, उनीहरूको पेवा होइनन् कार्यकर्ता भनेको, हामी पनि कार्यकर्ता हौँ। हामीलाई हेर्नु पर्दैन देशको स्थिति कस्तो छ। हेर्नुहोस् युरोप कहाँसम्म पुगिसक्यो, हामीबाट धान चामल गहुँ लिने कोरिया कहाँसम्म पुगिसक्यो, हामीबाट चाहिँ अन्न सबै लिने आज सिङ्गापुर कहाँसम्म पुगिसक्यो। लिक्काइनो भनेर भजेर हुन्छ? लिक्काइनो को थिए, तिनको पृष्ठभूमि के थियो, तिनले कसरी देश बनाएका थिए, त्यो थाहा पाउनु परेन? हो, मलाई आशा थियो रवि लामिछाने आएदेखि अलिकति लोकतन्त्र सही ट्यागमा जान्छ कि भन्ने एउटा आशा थियो, तर रवि लामिछानेलाई पनि षड्यन्त्रद्वारा बाहिर गरियो। हो थियो होला नागरिकता उहाँहरूको कानुन अनुसार नागरिकता थियो र अर्को नागरिकता त बनाउनु भएको थियो नि। अझसम्म सर्वोच्चको अदालतको पूर्ण पाठ नआउन्जेल चाहिँ कुनै पनि व्यक्तिले उम्मेदवार बन्न पाइन्न भनेर वैशाख 10 गते उहाँलाई उम्मेदवार नगराउनुको लागि निर्वाचन तोकिएको छ। केही आशा थियो नि हामीसँग, केही भरोसा थियो नि। अब एउटा यस्तो जनप्रतिनिधि आउँदै हुनुहुन्छ कि हाम्रो आशा भरोसा र देशको स्थिति र व्यवस्थालाई सही सुदृढीकरणमा लिने आउँदै हुनुहुन्छ भन्दा त 32 दिन गरेको कार्यलाई बन्द गरेर उहाँलाई सरकारबाट बाहिर गराइयो। मान्छु म केही नियम होला, केही त्रुटि उहाँको पनि भएको होला, अनि त्यस्तै त्रुटि भएका लाखौँ छन् नि अरू, तिनको त्रुटि हेर्नु परेन? रविले देश बनाउँछु भनेर रविको मात्रै त्रुटि हेर्नुपर्ने? त्यसैले लोकतन्त्र सही ट्र्याकमा जबसम्म जाँदैन तबसम्म चाहिँ म यहाँ अनिश्चित कालसम्म, चाहे आज म आँखा हेर्छु भोलि आँखा बन्द गरेर पनि म यहाँ धर्ना दिन्छु। मलाई समर्थन गर्नुहुने जय महाकाल समिति हुनुहुन्छ र उहाँहरूले मलाई साथ सहयोग दिनुहुनेछ। एक दिन सरकारलाई बाध्य पार्नेछु लोकतन्त्रका यी चारवटा बुँदाहरू निर्वाचन पद्धतिमा निर्वाचन आयोग ऐनमा राखिनुपर्छ भनेर। मैले असार 8 गते निर्वाचन आयोग ऐनमा गएर दिनेश थपलियालाई भेटेर मैले ज्ञापन पत्र दिएँ। 334जना सांसदलाई चिठी गरेको छु अहिले। त्यस्तै चिठी ज्ञापन पत्र मैले दिनेश थपलियालाई दिएँ, तर उहाँले अहिलेसम्म पनि मुखले भन्दै हुनुहुन्छ तर कार्यान्वयन गर्नुभएको छैन उहाँले। हो यो राम्रो कुरो, primary election right to reject right to recall विदेशमा भएको नागरिकलाई चाहिँ मतदान दिनुपर्छ नेपाली नागरिकहरूलाई भनेर भन्नुभएको थियो, तर आजसम्म पहिलो विधेयक जाओस् भन्ने हो नि। मैले उहाँको 2 महिना अगाडि पहिलो विधेयक जान्छ भनेर सुनेको थिएँ, खोइ त आजसम्म सुरसार। एकीकृत निर्वाचन प्रणाली अपनाउँछु भन्ने अहिलेसम्म फाइल चाहिँ उता संसदीय समिति र सांसद नियमावलीमा नपठाउने, अनि विधेयक कहिले पास हुन्छ? जनतालाई कहिलेसम्म छल कपट र ढाँटिरहने यो देशमा? म आह्वान गर्छु सम्पूर्ण जनतालाई, पुनः भन्छु म, जबसम्म लोकतन्त्रमा निर्वाचन सुदृढीकरण हुँदैन, निष्पक्ष हुँदैन, स्वतन्त्र हुँदैन, तबसम्म देश चल्दैन। 1825 दिन 5 वर्षमा नागरिकलाई सार्वभौम भन्ने यी नेताहरूले संविधानमा लेखेका छन्। 1824 दिन नागरिक निरह बस्छ। एक दिन भोट हाल्न दिनमा नागरिकले भोट हालिन्छ, जाल जेल गरेर नागरिकलाई भोट राम्रोसँग पनि हाल्न दिँदैन। के यो सार्वभौम सत्ता?
यो राजकीय सत्ता नेपाली जनतामा नि तिनीहरूका छोरा भाइ बुहारी घर परिवार पाल्ने भनेर नेपाली जनताले चाहिँ उनीहरूलाई सुम्पेका हुने यो देश अब हुन सक्दैन। अब सबले जाग्नुपर्छ यो देश सम्बन्धी। आवश्यकता परेमा सबैले यसको लागि न्यायको लागि आवाज उठाउँ, लोकतन्त्रको लागि। लोकतान्त्रिक न्याय चाहिएको हो भने नेपाली जनतालाई पुनः भन्छु, सुतेको नाटकै गर्नुभएको हो भने यिनीहरूले हालिमुहाली गरिरहन्छन्। हामी विश्वको एउटा अफगानिस्तानभन्दा पनि पिछडिएको ठाउँमा, हामी पिछडिएको एउटा दरमा जान्छौँ। त्यसैले म अन्तिममा के भन्न चाहन्छु भने जबसम्म primary election, right to reject, right to recall र विदेशमा भएका नेपाली नागरिकलाई मतदान हुँदैन तबसम्म यो म ठोकेर भन्छु लोकतन्त्र चल्दै चल्दैन। लोकतन्त्र।